जाँदैछौँ। अनि भोलि बिहान 15-20 किलो माछा पर्दैन सर्लक्क।
खोलाबाट
पानीको पुग्यो होला। यो चाहिँ हाम्रो घरमा काम गर्नु आएको पालेर राखेको फुच्ची हो एउटा। एउटा फुच्ची पालेको छ हामीले चाहिँ घरमा। ओ भाइ, ओइ, राम्रोसँग काम गर। देखिहाल्नुभयो होइन, एकजना छ। अनि यस्तो छ आजको वेदर चाहिँ, थुप्रो दिन भइसक्यो पानी सानी परिरहेको छ। अनि hello and welcome back to the new video and it's me Amrit Karki, new day new vlog. अनि सबैजनालाई गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म घरबाट यस्तो भ्लग स्टार्ट गर्छु। सधैँ मैले घरबाट स्टार्ट गर्छु, किनकि बाहिर गएर स्टार्ट गर्दिनँ म कहिले पनि। अनि काम गर्ने भाइ चाहिँ त्यहाँ काम गरेर अब खाना साना पकाउँदैछ। म चाहिँ होइन थुप्रो दिन भइसक्यो भ्लग स्लग नगरेको। अनि पानी परेको परेको छ, कहीँ पनि गएन, घरको घरमै सुत्या बस्या सुत्या बस्या, के गर्नु भ्लग होइन, सुतेको भ्लग के बनाउनु भनेर भ्लग सग बनाएन। अनि आज चाहिँ यसो कतै गइन्छ, यसो बेलुकातिर माछा मार्न जानुपर्छ आज। भलाउनु थाल्यो नि त, त्यो ढलिया सलिया थाप्छ नि त्यतातिर, हेर्नु जानुपर्छ अहिले दाइसँग। दाइले थापिरहेको थियो। अनि यसो अब भएछ भने त्यसतिर यसो कतै डुल्न जान्छु, नत्र यसो गाउँतिरकै भिडियो हुन्छ है त गाइजहरू। ल हेर्दै गर्नु होला। यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसो माया गरिदिनु होला है त। अनि यसो सेयर गरिदिनु होला, राम्रो लागेको छ भने लाइक पनि गरिदिनु होला। अनि अन्तिमसम्म हेरेर यसो भिडियोको एउटा प्रतिक्रिया चाहिँ छोटो एउटा कमेन्ट गरिदिनु होला। त्यसलाई गाइजहरू स्टे ट्युन, हेर्दै गर्नु होला। यो नेटको बक्सा अनि यो चाहिँ नेटको परिवार। यहाँ पनि छ रुम होइन, यहाँ त बच्चा कत्रो ठुलो रहेछ। यहाँ नि छ अन्डा, ए अन्डा कति छ अरे, अर्को ठाउँ पनि छ ल, कति धेरै छ फोहोर, तर यो भएको छ अब। म चाहिँ मावली गाउँतिर आइसकेँ अब।
आएर।
तालु एक्सप्रेस। अनि हामी जाँदैछौँ मोमो खानलाई। जाने हो मोमो खानलाई। यता भित्र छिरिसक्यो होइन। यस्तो छ। अन्दर अन्दर कहाँ छैन यो चाहिँ
कता हो यता हो है।
छिरै छिराएको थियो जान्ने भनेर है।
तल पुग्छ होइन।
कस्तो बुङ्गुरको धान रोप्नुलाई है के हो भर्खर है गोडिरहेको फल्यो। हामी चाहिँ यो बोकेर जाँदैछौँ खोलातिर छौँ अहिले चाहिँ। माछा मार्नु जाला, माछा मारेको भ्लग आज अल्छी लाग्यो भ्लग बनाउनु, माछा मार्नु। अनि भोलि बिहान 15-20 किलो माछा पर्दैन सर्लक्क। बेच्नु जानुपर्छ नि।
एउटा भाइ हुन्छ।
खलकमा एकवटा माडे पनि पुग्छ भाइ, घरै बेच्छु म। ए एक एक किलो एकवटा भन्नु आएको छ, मिलाएर पुग्नु अब आफै। क्या दामी भएर नि आकाश, क्या खतरा। कान्दा एकदम दुई तिनवटा रहेछ है ढड्या है। 30-40 किलो जति।
माछै पर्दैन, हामी झगडा खाएर आउँदा किन होला काम नआएको? अब डाँडा त पर्दो रहेछ फेरि। त्यसको मुखै तलपट्टि होइन त, त्यसको मुख तल होइन त।
ल अहिले भेट्छु। म चाहिँ होइन खोलामा नि आइसकेँ, यहाँ छ खोला, त्यहाँ छ ढडिया। अनि यत्रो ठुलो पानी आइरह, यो पानीलाई छेक्नु पर्ने हुन्छ, सानो पानी बनाउनु पर्ने हुन्छ। पानी यत्रो ठुलो छ नि त यहाँनिर बगिरहेको पानी, यो पानीलाई चाहिँ अलिक सानो बनाउनु पर्ने हुन्छ होइन। यहाँ छेकेर उता कटाउने पानी, उता छ नि उता कटाउने पानीलाई। ल अब चाहिँ टाइम ल्याप्स हेर्नु है त। यहाँ चाहिँ हामीले यस्तो बनाइसक्यो होइन, अहिले गिटी बोकेर हाल्दैछ यहाँनिर। यो चाहिँ माथितिर पनि थाप्दैछ, उता हल्का उता पारितिर थाप्दैछ। माथितिर माछालाई ढडिया थाप्दैछ, यस्तो भइसक्यो होइन। यहाँ छ ल गाइजहरू, अब एकछिनमा भेट्छु, थापेर भ्याइसक्यो। यसो धुम्म गलेर हालौँ अनि एकैचोटि अब घर गएर अब पनि भोलि बिहान भेटौँ। ल गाइजहरू ल। ल हामी चाहिँ अब यहाँ निक्लेको गाइजहरू,
भान्साको एटिएम यहीँ थियो, मनाएर जानुपर्ने थियो।
ल अब हामी निक्लेको, अब भोलि बिहान एकैचोटि। अब भोलि बिहान यसले 15 किलो माछा पारेर ल्याउँछ घरमा, अनि त्यही देखाउँछु म। बोलाइ मलाई बिहान।
खोलामा आउन 5 बजी आउँछु म। अनि
उठिहाल्छ नि। ल
ढडे मात्र देखाइदिन्छु।
ढडिया मात्र पनि देखाउन के भयो यो त कहिले ल्याउनु पानी हो यिनीहरूले? अब यहाँ
आउँछ र त्यो ठुलो ढुङ्गा चाहिँ निकाल्न थाल्नु भन्दा
साल पानी कहाँ चढाउनु पानी? यत्रो मात्र पानी कहिले चढाउनु त्यो यत्रो पानी खोइ यही थुने भइगयो नि त्यो भन्दा त।
त्यही भएर त तिनीहरूले अझै 5 दिन जति लाग्छ।
जाँदा जाँदै ढडिया झिक्नलाई हिजो थापेको माछा झिक्न लाग्दा हामी अहिले गइरहेछ खोलामा, अगाडि ल्याइरहेको कति परेछ हेर त्यसमा। अन्त अँध्यारो रहेछ, यस्तो अँध्यारो रहेछ। ठिकै त्यो 5 बजिरहेछ। त्यसमा कति हेरौँ त।
खोलाबाट छैन पानी सुक्यो, त्यसमा अलिकति छ, सगरक्क सुकिरहेको।
त्यसमा त
पानी त सुकेछ ल माथि
माछा त
यस्तो छ। चाइना
कसिँदैछ।
अच्छा।
खत्म, bye bye, tata, good bye, गया।
पानी नराम्रो सुकेछ।
माछा छ त्यता चढिहाल्छ नि। अब के अरे यताबाट बारेर उताबाट थाहा भयो नि त। माछा त हट्दैछ, दिँदैन रहेछ।
के फगडै फगडा है माछा त है। ल फेरि पनि सबैजनालाई गुड मर्निङ। हामी चाहिँ खोला आएर नि खोला निकालेर अगाडि भिडियो हेर्नुभयो होला।
10 रुपियाँको माछा खोजेर।
अँ भाइले 10वटा जति पऱ्यो होला माछा पनि।
त्यो कहानी।
त्यो पनि कुनी।
कन्ट्याक्ट।
यसलाई कन्ट्याक्ट गर्नु रहेछ माछा हानी भए यसलाई घर घरमा पुऱ्याउनु आउँछ त्यो पनि।
डेलिभरी।
ल गाइजहरू, माछा साछा भेटेन, अब यति नै हो। Thanks for watching, keep loving, supporting, bye bye.